माथि अब यो माथि गडेउला मल आउँछ अनि गडेउला माथि यो सबै कुलो यो छ नि सम्म भएको माटोलाई अनि यता र उता गरेर यहाँ बिचमा चाहिँ कुलो निस्किन्छ अनि फर्र हुन्छ क्या हातले यस्तो गर्दा नि।
कति ढुङ्गा भाउजू?
कम त ढुङ्गा त फालेन सुरुमा, आमामामा कम त ओसारेन। ओ यस्तो छ क्या हाम्रो त हातले खाने नि हुन्छ कि। यस्तो पो छ त फेरि यसरी डोरी चट्ट घिराएर।
यसरी यो डोरी यसरी तान्ने, ओइ आउँछ, अनि यसरी बान्ने।
तर सजिलो त यही सजिलो हो कि बोकेर जुट। मैले चाहिँ बोक्रा छोडायो, कस्तो बास्ना पनि कस्तो मिठो आउँछ कि यसको, खान्छु म। म त अलि बेला भएन होला भने म यो पनि खान्छु। यसको खाने तरिका चाहिँ यस्तो फेरि यस्तो गरेर यस्तो गरेर फ्लित्त त्यो बोक्रा निस्किन्छ नि त। हेलो नमस्ते अनि welcome back to my YouTube channel. आज चाहिँ म यहाँ बारीमा हिँड्दै भिडियो स्टार्ट गर्दैछु, किनभने यहाँ खासै त्यस्तो केही त छैन है, भिडियो त स्पेसल्ली चाहिँ केही छैन। यहाँ फेरि सिस्नो देखिहालेँ मैले यहाँ। सिस्नो त हाम्रो त पाखै छ हो साथीहरू, तपाईँहरूलाई चाहिन्छ भने आउनु, सिस्नो टिप्न आउनु होला भन्नु पऱ्यो। यहाँ टमाटर आज चाहिँ टमाटरको के भन्छ अरे, अहिले चाहिँ यहाँ टमाटरमा काम भइराखेको छ हाम्रो चाहिँ। के काम भन्दाखेरि टप प्रेसिङ अनि पात काट्ने, मुन्टा काट्ने भन्नु, त्यस्तै भइरहेको छ यहाँ। म चाहिँ यतातिर गएँ फेरि, तपाईँहरूलाई धेरै भएको थियो यतातिर नआएको। अनि अदुवा यहाँ डिलडिलमा खुर्सानी यहाँ यस्तो छ के हाम्रो चाहिँ के भन्छ अरे यो झारहरू फाल्दैन के सबै, यो झारहरू चाहिँ सबै हरियो मलको लागि युज गर्छ हामीले चाहिँ। यसरी राखेर अनि पुरा यहाँ माटो खनेर अनि यताबाट पुरिदिने माटोले। यो चाहिँ हरियो मल हो हाम्रो। हाम्रोमा चाहिँ फेरि हरियो सागपात चाहिँ टुट्दैन कि, हरियो सागपातहरू चाहिँ हुन्छ, किनभने हरियो मलको लागि भने नि हामीले चाहिँ साग छरेकै हुन्छ बारीमा, सिजनमा अफ सिजनमा हरियो हरियो साग चाहिँ हुन्छ।
गरेर देखाउने हो।
अनि यहाँ चाहिँ हामीले गडेउला मल अब टक्क लाएर यो झारहरू यसरी हुन्छ अनि झारमाथि अब यो माथि गडेउला मल आउँछ अनि गडेउला माथि यो सबै कुलो यो छ नि सम्म भएको माटोलाई अनि यता र उता गरेर यहाँ बिचमा चाहिँ कुलो निस्किन्छ। यहाँ चाहिँ झार फाल्दै रहेछिन्,
हेलो
झार फाल्दै रहेछिन् मेरी मुइया। हेलो, ल फेरि पनि स्वागत छ है त।
हेलो, राम्रै राम्रै
के रे एकदम राम्रो आएछ।
राम्रै आइछु। ए बोली फेरि नमिठो भयो क्या आज, मलाई रुगा लागेको छ कि
किन मेरो झन् स्वरै चेन्ज भएछ, मेरो पनि त्यस्तै भएछ। अनि उता चाहिँ फलिसकेछ, यो चाहिँ फुल खेल्न लाएर रहेछ, यो पनि फुल खेल्न
दही खाइदिएँ। यो चाहिँ ठ्याक्क टाइम भयो।
ठ्याक्कै टपरेसिङ टाइम बस अहिले।
अस्ति चाहिँ के अरे अङ्कलले कि सक्ने अङ्कलले अपरेसन।
अनि अपरेसन यो हो गडेउला मली साथीहरू। गडेउला मल त यस्तो हुन्छ नि त, गडेउला मल हाल्ने हो कि हामीले चाहिँ पुरा यो झारहरू सबै हरियो मल। आया कस्तो होला मेरो चप्पल गएर फेरि फुल खेल्दैछ।
पनि हालेर
ए हाम्रो यहाँ एजोला यहाँ पनि, यहाँ माथि पनि एजोला तिनवटा पोखरी छ, यहाँ पनि उता सबभन्दा माथि पनि छ।
भाउजू हो, त्यता कुनामा लरिया छ।
लरे आँप कहाँ
हो, त्यो कुनामा
किन
मैले सारेको कि लड्यो कि
केमा सारेको थियो र?
त्यो कुनामा यता खम्बाको कुनामा
लरे आँप भए त निस्किन्थ्यो होला नि।
सारेको थियो, खै छैन।
छैन राजा, छैन छैन हजुर, के गर्ने एजोलाको हो, यस्तो छ एजोला घर। मसिनो रहेछ यो त भर्खरै। आया हाम्रो चाहिँ हाम्रो चाहिँ फेरि ठ्याक्कै यहाँ जङ्गल छुन्छ कि, यो बाँसहरू सबै साथमा जङ्गलको साथमा छ, सबै जङ्गल छुन्छ हो। त्यो चाहिँ वन पिपलको बोट। अनि यो बाँसहरू चाहिँ सबै हाम्रै हो। अनि यता जङ्गल पनि छ कि यहाँ, जङ्गल आमामामा जङ्गल पनि हो। त्यो ठुल्ठुलो बोट छ, बाँस घारी यहाँबाट च्याउ गर्ने देखेछ। हाम्रो अब यो डोरी चाहिँ बाँध्नको लागि यसरी टिपी टिपी गरेर ल हेर्नुहोस् है त। ओ my God,
हाम्रो गडेउलामा सरर यसरी हाल्ने होइन, त्यो सानो रहेछ।
हाम्रो गडेउला मल ट्याक्क लाएर हाल्ने अनि
यसरी हाल्ने जरा जरामा सर।
सरर गरिदिने। यो त धेरै भएर मैले उचाल्न नसकेर यस्तो गरेको भन न। अझै
यो त त्यही
मैले त बाटामा हालेर पो गर्छु त हौ यस्तो सरर। एउटा सानो बाटामा हाल्यो, जरा जरा सरर गर्यो,
यस्तो गर्ने, हरियो मल पुरियो मल माथिबाट, अनि अर्को वर्ष यो मल कुहिएर हरियो मल कुहिएर झन् राम्रो हुन्छ।
गर्थेँ कि मैले चाहिँ। राम्रो हुन्छ त नि, माटो पनि कस्तो राम्रो हुन्छ। हाम्रो माटो कस्तो राम्रो भइसकेछ हेर्नु न। यस्तो गर्दा नि फर्र हुन्छ क्या हातले, यस्तो गर्दा नि।
कति ढुङ्गा थिए भाउजू?
कम त ढुङ्गा त फालेन सुरुमा, आमामामा कम त ओसारेन। ओ यस्तो छ क्या हाम्रो त हातले खाने नि हुन्छ क्या फेरि यस्तो यस्तो गरेर। माटो कस्तो राम्रो माटो भएछ। पहिला त रातो कस्तो थियो है, यस्तो। यसले यिनीहरूले चाहिँ बेल्चा चलाउँछ कि। मैले चाहिँ के अरे, मैले चाहिँ कोदालीले सुरुमा यस्तो यस्तो खन्यो अनि यस्तो यस्तो गर्थेँ कि हातले। यिनीहरूले चाहिँ कति सजिलो चलाउँछ त नि बेल्चा नि फेरि यिनीहरूले चलाउन नि। वाह,
हाम्रो मिना आन्टीले सिकाइदिएको नि त। अनि
मिना आन्टीले सिकाइदिनु भएको अरे। मिना आन्टीले मलाई त कोदालीले खनेर हातले यस्तो यस्तो गर्न सिकाइदिन्थ्यो, मलाई फेरि बेल्चा चलाउन।
हाम्रो फेरि माटो यस्तो मलिलो छ नि त अहिले त
ए अँ, तिमीहरूको पालामा फेरि यो मलिलो भयो नि त। त्यतिखेर त ठङ्ग्राङ ठक्र्याक ठक्र्याक भन्थ्यो सुरुमा त।
हेर्नु त
मेरो पालामा त ठक्र्याक ठोक्र्याक गर्थ्यो नि साथीहरू, गाह्रो छ, गाह्रो थियो त्यतिखेर। अहिले त ऊ त्यत्तिकै खन्न नि पर्दैन के, कस्तो राम्रो छ माटो।
यसरी पुर्यो।
यसरी गर्ने हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो टपड्रेसिङ कस्तो तरिकाले हुन्छ त।
अनि यहाँ चाहिँ यो खोल्नुहुन्न है फेरि, खोल्यो भने फेरि पानी बाहिर जान सक्छ।
यहाँ कुलोमा फेरि पानी फेरि के भन्छ अरे, पानीको दुःखमा चाहिँ यो कुलोमा हालिदियो भने होइन सोसिरहेको छ नि त। अनि बर्खा मासमा पनि त्यो कुलो खोलिदियो हुन्छ, त्यो कुनातिरको त्यो पानीहरू उस हुन्छ नि त।
ल हेर्नु कति राम्रो भयो।
अनि त्यो कुलो पानी चाहिएको बेलामा चाहिँ कुलो खोलिदिने, यो कुलो उता माथि टाउकोमा, अनि फेरि पुगेपछि बन्द गरिदिने। बर्खा मासमा चाहिँ पानी हाल्न सजिलो हुन्छ। खासै ज्ञान त छैन, तैपनि आफूले जानेको यही हो, मैले जानेको। गाह्रो छ, कति सजिलोले के।
ज्यानलाई भार है, काम पनि छिटो।
होइन अहिले त माटो राम्रो छ। हाम्रो पालामा त, मेरो पालामै भन्नु पऱ्यो नि होइन। अहिले पो मैले भ्याउँदैन, पहिला त अब
कहाँ परारसम्म त हाम्रो पनि गइरहेको थियो नि।
पोहोरसम्म त होइन, पोहोरसम्म त पोहोर होइन परारसम्म त मैले नि भ्याउँथ्यो।
ल कस्तो राम्रो भयो।
अहिले चाहिँ धेरै भयो कि यस्तो कामहरू भ्याएको छैन मैले चाहिँ, किनभने मेरो चाहिँ धेरै कामहरू थपिएछ नि त, त्यही भएर। अनि काम गर्न त तर यस्तै काम सजिलो हो भाइ है। काम गर्न मलाई चाहिँ यस्तै बारीको कामै सजिलो लाग्छ कि भ्याए त। अनि फेरि बारीको र
हाम्रो सिस्टम पनि अर्कै छ कि,
घरको गर्दाखेरि चाहिँ गाह्रै हुन्छ कि।
पुरा अर्ग्यानिक पारामा
अर्ग्यानिक पारामा ल कुलोमै आइगएँ म त। यस्तो कुलो हुन्छ अनि यसरी हिँड्ने अनि
पछि टमाटर टिप्न पनि सजिलो।
टक्क लाएर यहाँ बस्ने, यताको टमाटर यताबाट यताको र यताको चाहिँ एउटा बिचबाट भेट्ने भयो टिप्दा पनि होइन। आज चाहिँ गोलभेडामै हो क्या हो मेरो भिडियो रे चाहिँ। कस्तो राम्रो भएछ त माटो नि हो, फस फस त्यस्तो गर्दा नि कति सजिलो हो।
मैले बलै लाउँदिनँ यी।
पहिला पहिला कस्तो ढुङ्गा निस्किन्थ्यो है, आम्मा।
उताबाट खन्दै आउने, अगाडि करै राखेर ढुङ्गा टिप्ने।
ढुङ्गा करङ कर।
अहिले त यी।
हाम्रोमा चाहिँ फेरि पानी पर्दा चाहिँ, हुन त आज पानी परेको छैन, पानी पर्दा चाहिँ टनेलभित्र काम हुन्छ, अनि पानी नपर्दा चाहिँ बाहिर हुन्छ। त्यस्तो पो छ कि फेरि पानी परे पनि यिनीहरू चाहिँ आउँछ, त्यही भएर।
तर अरूहरूले के पानी परेपछि टमाटरमा पस्यो भने बिग्रिन्छ भन्छ नि।
जति हाम्रोमा चाहिँ उसै छैन।
हाम्रोमा
शीतमा फलफुलहरू टिप्नु हुँदैन, अनि शीतमा फलफुलहरू टिप्नु हुँदैन, चिसोमा टिप्नु हुँदैन भन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो केही पनि बार्दैन क्या। हाम्रो चाहिँ झ्याप झ्याप पसिहाल्छ है, त्यस्तो बार्दैन। अनि मिन्स हुँदा पनि, केटी मान्छे मिन्स हुँदा पनि यस्तो छुनुहुन्न,
खेती हुँदैन रे मासु।
छुनुहुन्न भन्छ, तर हाम्रोमा मतलबै छैन। ए हाम्रो सजिलो छ, केहीमा नि बार्दैन, बारीमा नि बार्दैन। जति पानी पऱ्यो नि, जति शीत भए पनि अब त्यो टिप्नु पर्ने भएपछि त टिप्नै पर्यो। तर त्यस्तो नराम्रो भएको पनि थाहा पाएको छैन अहिलेसम्म। त्यो भनेको एउटा के भन्छ रूढिवादी परम्परा होला नि त्यो चाहिँ, पहिल्यैदेखि चलिआएको अन्धविश्वासको कुरा भयो त्यो चाहिँ।
अन्धविश्वास।
अहिले चाहिँ हामीलाई चाहिँ एकदम आनन्दै छ। यसलाई फेरि निकै जाँगर चलेछ त होइन, तर के अरे यस्तो राम्रो भयो भने त फेरि जाँगर पनि त चल्छ नि त है। फस फस कति छिटो काम सर्छ कि फेरि सर्न नि। यहाँले त बेल्चाले ख्वाप ख्वाप, आमामा हामीले त कुलो खन्दा नि यत्रो यत्रो ढुङ्गा निस्किन्थ्यो, कम्ता ढुङ्गा त फालेन फाल्न नि यहाँ। आमामा कस्तो थियो क्या यो त सबै हाम्रो यो जग्गा चाहिँ सबै भन, यो चाहिँ यहाँ चाहिँ डोजर लाउनु परेन, यहाँभन्दा माथिहरू त सबै त्यो सर्कसुर्कीहरू के अरे सर्कसुर्कीहरूमा जेसिबीले उस गरेको हो कि सबै बनाएको। यस्तै छ हाम्रो टमाटर। यहाँ चाहिँ यस्तो चलिरहेछ, अनि उता फेरि पात टिप्दै हो त्यो, लच्छुले पात टिप्दैछ।
कस्तो राम्रो भयो हेर्नु त भाउजू।
हो हो, म एकछिन देखाउँछु है त। अनि उता चाहिँ फेरि पात टिप्ने कार्यक्रम भइरहेछ। अनि यो चाहिँ
पानी हाल्न पनि सजिलो होइन हेर्नु त।
हाम्रो
यहाँ बिचमा टक्क लाएर कुलो निस्क्यो, पानी हाल्न पनि सजिलो।
यहाँ पनि के अरे यहाँ ड्याङमा पनि कुलो निस्किन्छ के। अनि भोलि पर्सि पानी सारार यहाँ हालिदिने, सारार यहाँ हालिदिने, मजाले आफ्नै सुरमा भिजिरहेको छ। सानो गरेर हालिदियो भने ऊ कस्तो मजाले गऱ्यो। म चाहिँ यहाँ भिडियो बनाउँदै भयो, यहाँ धेरै बस्नुहुन्न, गएँ म त है। मेरो फेरि त्यहाँ माथि काम छ, म फेरि यिनीहरूसँग धेरै बसेर हुँदैन। म चाहिँ आज यसो के गरेछ भनेको फेरि गोलभेडा टपड्रेसिङ हुँदैछ, पात टिप्ने कार्यक्रम हुँदैछ भन्नुभएको थियो, ए भनेको थियो। अनि फेरि आज फुपूहरू पनि हुनुहुन्न नि त, अनि त्यही भएर म चाहिँ यसो हेर्न आएको कि। फुपू नि हुनुहुन्न, फेरि सिसर पनि हुनुहुन्न। यता चाहिँ फेरि फलेछ, किनभने एकैचोटि फल्दैन नि त, यो ठ्याक्क यो फल्दै गर्छ, अनि त्यो बिस्तारै यो सकिँदै जान्छ, त्यो फल्दै फल्दै जान्छ। अनि अहिले अब यो सिजनमा चाहिँ फेरि गोलभेडाले पनि भाउ पाउँछ। यहाँ पनि सबै यो त पहिल्यै गरिसकेको यिनीहरू। कहाँ हो त लक्ष्मण सरकारले पात टिपेको? यस्तो दुईवटा टनेल चाहिँ फलिसकेछ कि यत्रो। यो चाहिँ सिर्जना जातको टमाटर हो यो चाहिँ। एउटा त पाकेछ भाइ, गोलभेडा लैजानु पर्ला यो एउटा भन्ने नि। लच्चा छु सरकार।
गोलभेडा हा अँ कहाँ रहेछ भनेर नि म अब यहाँबाट छिरेको कि यस्तो गरेर। यहाँ चाहिँ फेरि पात टिप्दैछ यसले, पात टिप्ने कार्यक्रम हुँदैछ साथीहरू यहाँ। अब तिमीले खाजा नि यहीँ खाएको हो? ऊ त्यहाँ एउटा पाकेको छ, खै ल्याउ त, त्यो पनि लैजाऊँ। ऊ के भन्छ अरे, पात टिप्दै बाँध्दै ऊ यस्तो पो छ त फेरि।
बान्ने यसरी
यसरी डोरी चट्ट घेराएर।
यो डोरी यसरी तान्ने, ओइ आउँछ, अनि यसरी बान्ने।
तर सजिलो त यही सजिलो हो कि के अरे जुटको धागै है। त्यो के भन्छ क्लिपले त पहिला पहिला चाहिँ क्लिप लाउँथ्यो कि, पहिला सुरुमा यस्तै बान्थ्यो, अनि त्यसपछि बिचमा त्यो क्लिप लाउँथ्यो, क्लिप।
त्यो सेतोवाला
तर सजिलो खोल्ने बेलामा सजिलो चाहिँ यही सजिलो होला जस्तो लाग्यो मलाई त।
यसमा त सुक्यो भने त त्यत्तिकैमा झाल चेप्दै नि रहेछ, केही हुन्न।
अब त्यही त नि कुहिएर झर्छ है त्यो क्लिपहरू त, फुस्कालिराख्नु पर्ने कि, काट्दा नि नमिल्ने।
पुगेन न, अप्ठ्यारो हुन्छ त्यो त।
मैले नि बाँधेँ नि पहिला पहिला त यसरी काट्ने बाँध्ने त सब पर्फेक्ट भइसक्यो नि।
कति भयो नछोको?
मैले नछोएको 1.5 वर्ष जति भयो होला, धेरै बसेन, 1.5 वर्ष जति भयो।
ए म आउनुभन्दा 5 महिना अगाडि छोड्नु।
1.5 वर्ष जति भयो मैले बारीमा काम गर्न छोडेको, किनभने भ्याउँदै भ्याउँदैन। रमाइलो त एकदम रमाइलो हुन्छ के अरे गर्न मन पनि लाग्छ।
घाममा फेरि सकिन्न नि फेरि।
घाममा पनि घाममा अलिक गाह्रो हुन्थ्यो। हाम्रो चाहिँ के हुन्थ्यो भने के भन्छ अरे पहिला पहिला त त्यो कोरोनाको टाइममा त पहिला पहिला चाहिँ अब खेतालाहरूसँगै लाग्थ्यो, अनि खेतालाहरूसँगै लाग्ने हुन्थ्यो। अनि पछि त्यसपछि फेरि अनि कोरोनामा त फेरि आउन छोड्यो नि त काम गर्नेहरू। अनि त्यसपछि फेरि माइला दाईहरू आउनुभएको थियो। त्यतिखेर चाहिँ बिहान घाम नलाग्दै भन्नाले बिहान अलि चाँडै काममा पस्यो, अनि ट्याक्क भात खायो, 2-3 घन्टा सुत्यो, अनि बेलुकातिर उठ्यो अनि काममा लाग्ने, त्यस्तो गर्थ्यो कोरोनाको टाइममा चाहिँ। अहिले त आमामामा घरको धन्दामा त के सुत्न पाउँथ्यो, घरको धन्दा त जतिखेर पनि निस्किरहेको छ। उता चाहिँ फेरि च्याउघर फेरि देखाइदिनु पऱ्यो च्याउघर। आया हो सिस्नो, यहाँ पनि सिस्नो छ। हाम्रो किम्बुहरूको अवस्था चाहिँ अहिले यस्तो छ। सिमीहरू त मैले अस्ति नै देखाइसकेको थिएँ। म अब जान्छु माथि, अनि गोलभेडा पाकेपछि लिएर जान्छु। म अब उ त्यो खनायो, उ त्यहाँ खनायो हेर्न जान्छु कतिको पाकेछ कि छैन। ए त्यहाँ पनि रहेछ गोलभेडा। के हो आजको, आज त गोलभेडा त मलाई निस्किगयो नि त नि। तिमी त भोलि नि त्यसरी आउने होला नि।
बिहान अब अहिले चाहिँ नआए त।
जाने बेलामा नि के अरे त्यो दुधको बोतलहरू लैदेऊ, भोलि फेरि दुध लिएर आइदेऊ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। म चाहिँ यहाँ हेर्न आएको। अर्को दुईजना चाहिँ अब त्यहाँ माथितिर घाँसहरू बाख्रालाई घाँसहरू झुन्डाएर आउँछु भन्नुभएको थियो। सबै यस्तो छ हालत। आमामा, ओहो फर्सी मुन्टो पनि रहेछ फेरि। अनि यहाँ चाहिँ निमारो पनि पाकेछ के, निमारो पनि मेरो फेभरेट हो निमारो। ए पाकेछ त भन्यो छ कि छैन भनेको त, अस्ति त बेसरी पाकेको थियो, आज त एउटा दुइटा रहेछ, धेरै नरहेछ। यस्तो हुन्छ यस्तो निमारो, भित्र ठ्याक्कै खनाए जस्तो हुन्छ। यो त भइसकेछ। आया यो म देखाइदिन्छु है, यो हो निमारो। म खान्छु है अब कस्तो हुन्छ। ए मैले चाहिँ बोक्रा छोडायो, कस्तो बास्ना पनि कस्तो मिठो आउँछ कि यसको, खान्छु म। मनपर्छ यो त। कागती पनि एउटा त पाकेको रहेछ, यो पनि लिएर जान्छु म घर।
कागती पनि फुलेछ फुलेछ। अनि यहाँ चाहिँ पाकिसकेछ। यो चाहिँ बाह्रमासी हो कि कागती। अनि उ त्यहाँ चाहिँ अलि उस भयो, खासै धेरै छ, ए ठुलो छ, फुल्दैछ, फल्दैछ, पाक्दैछ हो कि। यो पनि बाह्रमासी कागती हो नि त। उ त्यहाँ चाहिँ कति धेरै, उ त्यहाँ झन् कति धेरै फलेछ, म देखाइदिन्छु अहिले। यहाँ रहेछ निमारो, यहाँ पनि पाकेछ। म घर लिएर जान्छु यो एउटा खान्न फेरि बच्चाहरूले त, मैले हो सबै खाने। अब फेरि त्यहाँ खाना हेर्न जान्छु म। यता पनि छ। ओ my God, के हो र आज त म त थाहै थिएन। अब त बेडुला पनि पाक्न सुरु भएछ, हेर्नु न बेडुला। अब त कति पाक्छ बेडुला त, म त अलि बेला भएन होला भने म यो पनि खान्छु। यसको खाने तरिका चाहिँ यस्तो फेरि यस्तो गरेर यस्तो गरेर फ्लित्त त्यो बोक्रा निस्किन्छ नि त, अनि यस्तो खाइदिएँ। फ्ल्यात्त गयो भित्र। हाम्रो कागती यहाँ पनि कति धेरै फलेछ हौ कागती। अब राईखानातिर जाने। मकैबारीमा काँक्रा पनि फल्न सुरु भएछ। ल अब खुसीको कुरा, ल अब चाहिँ फेरि फालाफाल हुने भयो काँक्रा। खाना त यत्तोको भएर रहेछ खै कस्तो छ है, फेरि खाएर हेरिदिउँ यो पनि। म चाहिँ आज खाँदा खाँदै मिठो रहेछ है यस्तो। पहिला पहिला गाउँतिर बेसरी खान्थ्यो, खोज्नै जान्थ्यो नि त हामी त यस्ता। टेस्टी। यहाँ पनि अस्ति नै त यसरी फेरि छिपेकोहरू त पाकिसकेछ। यो त रातो खै पनि त रातो रातो हुन्थ्यो कुनै कुनै त, यो त सेतै भइरहेछ। अबै हात पनि चाख्दा चाख्दै मैलो भएछ। निस्केको साथीहरू, म अब निस्केको बारीबाट। आया फलहरू। यो हो हाम्रो तेमेकेसेको तुँ। तेमेकेसेको तुँ के भन्छ यसलाई, म त भन्न आउँदैन नेपाली भाषाबाट। यहाँ पनि बेलौतीको बोट छ, अनि यहाँ लिएर आएँ मैले। अनि यहाँ गोलभेडा यहाँ खोल्टीमा हालेको छु। अनि हाम्रो सिमलीगानको बोट पनि यत्रो ठुलो भएछ। ल पानी पर्न लाग्यो साथीहरू, म त झन् माथि जाने भनेको, पहिला यता गएर गमला लिएर आउनु पऱ्यो। ल साथीहरू, पानी पो पर्न लाग्यो नि त हौ। आमा यहाँ घाँस काटेको कस्तो खुल्ला भएको कि। अनि आजलाई पनि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।